स्पेस अपडेटका साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाली कांग्रेसका शेरबहादुर देउवा पक्षका नेताहरू निर्वाचन आयोगमा। नेताहरू विमलेन्द्र निधि, रमेश रिजाल, श्याम घिमिरे, कल्याण गुरुङ, जितजङ बस्नेत लगायत आयोग कार्यालय पुगिसकेको जानकारी। कांग्रेसको तरुण दलद्वारा आयोग घेर्ने तयारी। नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पत्रकार सम्मेलन गर्दै गगन थापा र विश्वप्रकाश शर्मा समूहले विशेष महाधिवेशनबाट नयाँ कार्यसमिति घोषणा गरेपछि खड्काले पत्रकार सम्मेलन गर्न लागेको जानकारी। कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलका अनुसार आज दिउँसो 2 बजे केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन। गगन थापा र विश्वप्रकाश शर्माले विद्रोह गरेर कांग्रेसको नेतृत्व हातमा लिएपछि जेनजी अगुवाहरू उत्साहित। राजनीतिक दलहरूमा नीति र नेतृत्व परिवर्तन हुँदा आफ्नो पुस्तामा आशा पलाएको उनीहरूको भनाई। थापा र शर्माको विद्रोहले पार्टीभित्रको नातावाद र मनपरी अन्त्य गरी सुशासनमा सघाउने अपेक्षा। निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनका लागि आजदेखि सबै निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय खोल्ने। प्रत्यक्ष निर्वाचन प्रणालीतर्फको उम्मेदवारी मनोनयन 6 माघमा हुने र आयोगले कर्मचारी खटाउने तयारी। गुल्मीमा निर्वाचन प्रहरी भर्नका लागि आवेदन दिने म्याद 2 दिन थप। माग अनुसार निर्वाचन प्रहरी अपुग भएपछि आवेदन दिने म्याद थप गरिएको जानकारी। माघ 1 गतेसम्म आवेदन माग गरिएको भए पनि अपेक्षित संख्यामा आवेदन नपरेपछि नेपाल प्रहरीद्वारा शुक्रबार र शनिबारसम्मका लागि म्याद थप। आज 28औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस। भूकम्प सम्बन्धी विविध सचेतनामूलक कार्यक्रम गरेर यो दिवस मनाइँदै यस वर्ष काठमाडौँको खुला मञ्चमा मूल समारोह तथा भूकम्प सुरक्षा प्रदर्शनी आयोजना। दिउँसो 2:24 मिनेटमा सञ्चार माध्यममा एकसाथ बज्ने धुनसँगै 1 मिनेट भूकम्पीय सुरक्षाका लागि राष्ट्रिय अभ्यासमा सहभागी भएर पनि दिवस मनाइँदै। नेपाल आयल निगमले पेट्रोल, डिजल र मट्टीतेलमा घटाएको मूल्य बिहिबार मध्यरात 12 बजेदेखि लागू। निगम सञ्चालक समितिद्वारा पेट्रोलको मूल्य प्रति लिटर 3 रुपैयाँ, डिजेल र मट्टीतेलमा प्रति लिटर 1-1 रुपैयाँले घटाउने निर्णय। निगमले तय गरेको नयाँ मूल्य सूची अनुसार पेट्रोल प्रति लिटर 156 रुपैयाँ तथा डिजेल र मट्टीतेल प्रति लिटर 136 रुपैयाँ कायम। हाल देशमा उल्लेखनीय मौसम प्रणालीको प्रभाव नरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। आज दिउँसो तराई भूभागका केही स्थानहरूमा हुस्सु लाग्ने, कोशी र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक रूपमा बादल लाग्ने तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने। भेनेजुएलाकी विपक्षी नेता मारिया कोरिना मचाडोद्वारा आफूले पाएको नोबेल शान्ति पुरस्कार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई हस्तान्तरण। बिहिबार व्हाइट हाउसमा भएको भेटवार्ताको क्रममा उनले आफूले पाएको नोबेल पुरस्कार ट्रम्पलाई दिएको जानकारी। नेपाल क्रिकेट संघ क्यानद्वारा पूर्व अस्ट्रेलियन क्रिकेट खेलाडी तथा ग्लोमोर्गन टिमका सहायक प्रशिक्षक इयान हार्वेलाई नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीको बलिङ कन्सल्टेन्टमा नियुक्त। हार्वेको मार्ग प्रदर्शनले नेपाली बलरहरूको विकासमा उल्लेखनीय योगदान पुग्ने र विश्वकप यात्रामा राष्ट्रिय टोलीलाई फाइदा पुग्ने विश्वास।